छैन होइन। हो तपाईँलाई आज आउँदा
भन्नुभयो त अनि गर्न चाहिँ के त गरे त यही त हो, खै त तपाईँ के पनि गर्नुभएको छैन।
होइन, मैले त सुन्नु न, मैले त के भनेको छु भनेपछि यो ठाउँ अझै मैले कन्फर्म चाहिँ भएको छैन है। प्रगति के भएको छ भन्दाखेरि मैले कसैको कागज कि देखाउँदा कति यहाँ कति अटो यो गाडी म किनभने चाहिँ छिमेकी, म पनि एउटा डेमोक्रेट मान्छे हो, कसैलाई असर हुन्छ भनिसकेपछि म बस्न त चाहँदैन, तर समय त चाहियो नि, कुरो त्यो हो।
हजुर। ए भनेको स्थानीय
किनभने
महानगरपालिकाबाट स्वीकृति छ तपाईँलाई? यो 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 तपाईँले अहिले हामी जहाँ उभिरहेको छौँ, यो जहाँ अहिले व्यवसाय गरिरहनु भएको छ नि, यो व्यवसाय काठमाडौँ महानगरपालिकाबाट चाहिँ एप्रुभ छ कि छैन?
सुन्नु न, मेरो कम्पनी सुन्नु न, मैले
महानगरपालिकाबाट चाहिँ तपाईँले एप्रुभल पाउनु भएको छ?
यो व्यवसाय सुन्नुहोस्, यो व्यवसाय यदि स्वीकृत छैन भने कलङ्कीमा खसी बजार प्राइभेट जग्गाभित्रै छ, त्यो दर्ता छ छैन तपाईँहरू जान्नुहोस्। टुकुचामा मुटुमा छ, तपाईँको बागबजारको मुटुमा खसी बजार छ। अब स्वीकृति भएर हो अथवा नभएर हो महानगरले जानुहोस् होइन।
यस्तो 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 तपाईँले अरू कामको लागि अरूले गरेको कामलाई चाहिँ नजिर बनाएर तपाईँले मैले पनि गर्न पाउनुपर्छ भन्ने किसिमको कुरो चाहिँ त्यो अलि न्यायसङ्गत नहोला।
अब व्यवसाय
तपाईँले गरेको काम चाहिँ तपाईँ कानुन दायराभित्र हुनुहुन्छ कि हुनुहुन्न, कन्सर्निङ अथोरिटीबाट तपाईँले चाहिँ एप्रुभल पाउनु भएको छ कि छैन, त्यो मात्र कुरा हो।
होइन, मैले त सुन्नु न, त्यो व्यतिथि छ मैले माने होइन, तर मैले यो यहाँ बस्नै पाउनुपर्छ, म चाहिँ कानुनी रूपले उ छु भन्न चाहिँ मैले खोजेको होइन होइन। किनभने चाहिँ महानगरपालिका रेसिडेन्ट एरियाभित्र पाउँदैन भनेपछि अब लेख्या छ के छ मैले हेरेको छैन। रेसिडेन्ट एरियाभित्र यस्तो स्टोर गर्न पनि पाउँदैन भन्ने लेख्या छ छैन मैले चाहिँ पढाएको छैन। भू उपयोग नीति हेर्नुपर्छ अथवा के हेर्नुपर्छ त्यो चाहिँ मैले हेरेको छैन। तैपनि अब मैले त सोचेँ दर्ता गरेपछि पसल दर्ता छ, पसल दर्ता गरेपछि अहिलेसम्म काठमाडौँमा जिउँदो खसी ल्याएर मासु बेचिन्छ
होइन, पसल दर्ता भन्नाले यो चाहिँ तपाईँको पसल भन्न मिलेन नि त यसलाई।
न, स्टोर पसलमा त स्टोर त हुन्छ नि त।
अनि तपाईँको आउटलेट चाहिँ कहाँ छ त यहाँ? होइन, यो हेर्नुहोस्, अब तपाईँले आफ्नो हिसाबले चाहिँ व्याख्या गरेर हुँदैन होइन।
नै मैले सुन्नु न,
तपाईँलाई हामीले सम्मानजनक चाहिँ व्यवहार गरेकै छौँ, तपाईँलाई हामीले यो चाहिँ हो, तपाईँलाई हामीले पर्याप्त समय पनि दिया हो होइन, पर्याप्त समय पनि दिएको हो।
नै असम्मान त सम्मान गर्नु भएको छैन भनेकै छैन होइन, किन आउनुभयो पनि भनेको छैन मैले, तर
अब त्यो समय सकिसकेपछि पनि यहाँले समय सकिसकेपछि त तपाईँले अब सम्बन्धित ठाउँमा गएर भन्नु पर्यो नि त।
समय चाहिँ पर्याप्त त
अब अहिले यहाँ जनप्रतिनिधिहरू आइरहनु भएको छ होइन, उहाँहरूसँग चाहिँ कुरा गर्नुहोस्। अब यो अहिले तपाईँले गरेको काम चाहिँ यो हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको नीति भन्दा बाहिर छ होइन, त्यो कुरो तपाईँले पनि स्वीकार्नु भएको छ, यो राख्न पाइँदैन होइन। अब तपाईँलाई हामीले सूचना पनि दिइसकेका हो।
वास्तवमा नीति सुन्नुहोस् न, यो देशमा नीति बन्नुभन्दा अगाडि व्यवस्था चाहिँ हुनुपर्छ क्या।
यहाँ अहिले हाम्रो जनप्रति
नीति बन्नुभन्दा अगाडि ल जिउँदो खसी भ्यालीभित्र छिरेपछि कहाँ राख्ने त
त्यो चाहिँ कहाँ राख्ने
त्यो होइन, त्यो व्यवस्था चाहिँ पहिला गरेर नीति बनाउने हो क्या वास्तवमा।
ठिक छ नि, तपाईँले चाहिँ कहाँ राख्ने भन्ने कुरो तपाईँहरू अहिलेसम्म दर्ताको प्रोसेसमा जानुभयो नि त
अब अहिले म खोज्न जाँदाखेरि मलाई दुई चारवटा घर देख्ने बित्तिकै डर लाग्न थालेको छ, ठाउँ खाली ठाउँ देख्दा पनि मलाई डर लाग्न थाल्छ, किनभने दुईजनाले कम्प्लेन गरेको भरमा उठेर जानुपर्छ भनेपछि डर लाग्ने अवस्था पनि। तर व्यवस्था पहिला गर्नु पऱ्यो नि त वास्तवमा। महानगरपालिकाले यो सोच्नुपर्छ कि जिउँदो खसी कि भ्यालीभित्र छिर्नु दिनु भएन, छिर्नु दिइसकेपछि ल है तिमीहरूलाई कि यहाँ राख भन्नु पऱ्यो, एउटा व्यवस्था त गरिदिनु पऱ्यो नि।
तपाईँले सम्बन्धित निकायबाट स्वीकृति लिनु पऱ्यो भने दर्ता गर्नु पऱ्यो।
स्वीकृति मैले यो सुन्नुहोस्, स्वीकृति मैले कम्पनी मैले स्वीकृति लिएँ, सुन्नु कम्पनीमा मैले मासु काट्न पाउने, जिउँदो राख्न पाउने सबै छ।
होइन, कम्पनी मात्र गरेर भएन नि त, वडामा दर्ता गर्नु भएको छ महानगरपालिकामा? होइन, महानगरपालिकामा दर्ता गर्नु भएको छ तपाईँले?
वडामा दर्ता गरेर महानगरमा एउटै होइन गरेको छु मैले कम्पनी दर्ता वडामा पनि गरेको
गर्नु भएको छ?
होइन।
छु।
कम्पनी दर्ता अब वडाबाट हुँदैन, कम्पनी दर्ता गर्ने छुट्टै हो, महानगरपालिकाभित्र दर्ता हुने त ठिक छ त।
नै कम्पनी दर्ता त कम्पनी दर्ता त मैले कम्पनीमा गरेँ।
होइन, तपाईँ मौखिक हो भने महानगरपालिकाबाट तपाईँले यो व्यवसाय गर्ने पाएको स्वीकृति पर्मिसन छ भने ल्याएर देखाउनुहोस् नि त।
ओ
पहिला यहाँ मुखले नभन्नु, तपाईँ देखाउनु, डकुमेन्ट देखाउनुहोस्।
नै म सुन त्यो कम्पनी दर्ताको
कम्पनीको कुरा भने काठमाडौँ महानगरपालिकाभित्र महानगरपालिकाले तपाईँलाई यो व्यवसाय यही ठाउँमा यसै गरी सञ्चालन गर्नको लागि दिएको कागज देखाउनुहोस् होइन।
होइन, म त्यो कम्पनी दर्ता गरेको कागज
अरूतिर तपाईँ ट्विस्ट नगर्नुहोस्। मैले तपाईँलाई के भने, यही व्यवसाय यही ठाउँमा यसै गरी सञ्चालन गर्नको लागि काठमाडौँ महानगरपालिकाले दिएको स्वीकृतिको पत्र ल्याउनुहोस्, त्यो देखाउनुहोस् यहाँ हामीलाई।
अब वडामा मैले दर्ता सुन्नु नै वडामा सुन्नु न, ऊ कम्पनी लगेर मैले वडामा दर्ता गरेँ होइन, कम्पनीको मैले विधान समेत लगेर वडामा दर्ता गरेँ नि त मैले।
तपाईँले कम्पनी खोल्दाखेरिको विषय अलग हो, तपाईँको यो व्यवसाय चाहिँ वडामा दर्ता भएको चाहिँ ल्याउनुहोस् न, त्यो चाहिँ डकुमेन्ट ल्याउनुहोस्।
जानु त ल्याउनु त उताबाट कोठाबाट
वडामा दर्ता छ हजुरको?
वडामा दर्ता छ, जनभावना मासु पसल भनेर वडामा दर्ता छ। अब वडामा दर्ता भइसकेपछि मैले जिउँदो राख्न पसल राख्न पाएपछि जिउँदो राख्न पाउने नपाउने त्यो पनि कुरा एकछिन सोच्नुपर्ने कुरा हो नि त।
पसल पसल त राख्नुभयो, पसल दर्ता रहेछ तपाईँको, स्पष्ट हामीले बुझ्दा होइन?
अब म त्यो त पसल दर्ता भइसकेपछि मैले जिउँदो गर्ने स्टोर राख्न पाउने कि नपाउने, पाउने, तर मैले अब रेसिडेन्ट एरिया भन्नाले मलाई यहाँ बस्न मन छैन, तर मैले ठाउँ पाउनु त पऱ्यो, पहिला केही समय त दिनु पऱ्यो, कुरो त्यो हो मेन कुरो।
पसल दर्ता छ तपाईँको यो।
गरेर बस्नु त कहाँ पाइन्छ त? महानगर क्षेत्रभित्र बस्यो, महानगरको ऐन नियम कानुन त मान्नु पऱ्यो नि त।
कानुनलाई पनि मान्नु पऱ्यो। अब के गर्नु र, ठाउँै पाउँदैन कि बर्खामा समस्या यो छ सर, गाडी जान्न जहाँ पाए त्यही, के गर्नु
ठाउँ नपाउनु त्यो तपाईँहरूको समस्या हो।
अब व्यवसाय गरेपछि गाह्रो हुन्छ हजुर।
तपाईँको व्यक्तिगत समस्या देखाएर चाहिँ सहरमा यस्तो खालको चाहिँ छरछिमेकीलाई समुदायलाई फोहोर मैला गरेर उहाँहरूलाई बाधा हुने गरेर त राख्न पाइने। हेर्नुहोस् त अहिले कति गनाइरहेछ। तपाईँहरूको व्यवसायको आफ्नो निजी स्वार्थ निजी समस्या देखाएर समुदायलाई असर पर्ने अनि स्थानीय सरकारको नीति नियम नमान्ने किसिमको कुरो त गर्न पाइएन नि। नगरभित्र बसेपछि नगरको ऐन नियम कानुन त मान्नु पर्यो। तपाईँलाई वडा कार्यालयले सूचना दिएको छ, वडाको जनप्रतिनिधिले आएर पनि भनेको छ, हामीले माइकिङ गरेका छौँ, तपाईँहरूले समय चाहिँ स्वीकार्नु भएको छ, हटाउँछु भनेर हामीलाई कमिटमेन्ट गर्नुभएको छ। आज हामी आउँदा चाहिँ तपाईँको काहीँ केही पनि छैन। अहिले एकछिन हाम्रो जनप्रतिनिधि पनि आउनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्, उहाँले के भन्नुहुन्छ।
नमस्ते।
तपाईँ हो? अनि तपाईँले दिएको समय सीमा त सक्यो त नि, के हो यो अहिलेसम्म के पनि गर्नुभएको रहेछ?
नै मैले बर्खा छ केही समय दिनु, मैले खोज्दैछु भनेको थिएँ वडा अध्यक्षलाई पनि, र चिठी पनि मैले उ गरेको छु, मतलब निवेदन पनि लेखेको छु वडामा।
वडा तपाईँ निवेदन तपाईँले लेख्नु कुरो आफ्नै ठाउँमा छ, लेखेको निवेदनको चाहिँ जवाफ के पाउनु तपाईँले?
न जवाब त बोलाएर केही पनि भन्नु भएन, म दर्ता गरिदिन्छु भन्नुभयो उहाँले होइन।
तपाईँले मागेको कुरोको चाहिँ रिटर्नमा उहाँहरूले, तपाईँले रिटर्नमा दिएपछि उहाँहरूले रिटर्नमा ल तपाईँलाई
नै उहाँले केही पनि भन्नुभएको छैन होइन। म तपाईँको निवेदन दर्ता गरिदिन्छु भन्नुभयो, दर्ता गरिदिनु भयो होइन।
केही पनि भन्नुभएको छैन भनेपछि त तपाईँले मागेको जो चाहिँ जे कुरा माग्नु भएको थियो त्यो कुरो चाहिँ तपाईँलाई दिन नसकिने भएर नदिएको हो।
अनि अरूलाई चाहिँ एक महिना भन्नुभएको छ भन्ने कुरा सुन्नमा आएको थियो होइन। मलाई चाहिँ बोलाएर यति दिन उति दिन भनेर भन्नुभएको छैन।
छैन, तपाईँहरूलाई त हामीले माइकिङ गरेका छौँ, समय दिएका छौँ, हामीले दिएको समय सक्यो।
नै समय त
हामीले दिएको समय सकिसकेपछि तपाईँ त्यो खै केही पनि गरिरहनु भएको छैन।
होइन, मैले यहाँ ठाउँ खोजेर लगभग तपाईँको पहिला खोजेर मात्रै भएन, सबै कागजपत्र मिलाउनु पर्यो। पहिला जस्तै यसरी बसिकन फेरि भत्काउनु त मिलेन होइन। पहिला वडामा गएर दर्ता गरेर कागजपत्र सब बनाइसकेपछि मात्रै भत्काउने कुरा आउँछ मलाई होइन।
ठिक छ, होइन यस्तो यस्तो अब तपाईँ खालि अब गफै मात्र गरेर भयो भने तपाईँले सुन्नुहोस् न, होइन तपाईँले सिरियसली लाग्नु भएको भए तपाईँले चाहिँ कहाँ खोज्नुभयो, तपाईँको अहिलेसम्मको डेभलपमेन्ट के छ, के भएको छ त?
होइन गफ गरेर होइन, म सिरियसली लागेको छु त्यो गफ गरेर होइन।
अनि तपाईँले वडामा गएर किन भन्नु भएन?
म अहिले फोन गर्छु। हजुर हजुर, ल ल ल। वडामा मैले के भने चाहिँ यो बर्खाको समय छ, मैले राखेको निवेदनमा है, बर्खाको समय छ होइन, त्यस्तो डिस्टर्ब पनि भएको होइन। एउटा कुरा न्यायकै कुरा गर्ने हो भने चाहिँ टहरै त यहाँ कति छन् कति, तर मैले के भने चाहिँ तपाईँको निर्णयलाई मैले सम्मान गर्छु भनेको छु वडा अध्यक्षलाई है। यो एउटा व्यक्तिगत दुश्मनीको कुरो हो यो, किन कसलाई एकजनालाई डिस्टर्ब भयो, उहाँले उजुर हाल्नुभयो, ठिक छ, किनभने रेसिडेन्ट एरियामा मिल्दैन भने हुनाले म त्यो मान्न तयार, तर मलाई समय चाहियो भनेर उहाँलाई निवेदन राख्दाखेरि ल निवेदन दर्ता गरिदिन्छु, ठाउँ खोज्दै गर्नुहोस् भनेर भन्नुभयो। मैले ठाउँ खोजिरहेको छु 3-4 ठाउँ, तर कन्फर्म भयो। अहिले पनि म ठाउँ हेर्न जान लाग्छु, एक ठाउँ यता त्यो छ नि विक्रमको बा, उहाँले बोलाउनु भएको छ ठाउँ, अब लगभग 2-3 ठाउँ मध्येमा एक ठाउँ कन्फर्म हुन्छ। त्यही मिलनचोकको तरकारी बजारदेखि यतापट्टि एउटा स्कुल छ नि, के स्कुल हो त्योदेखि पछाडि कुरो भएको छ। तर पहिला कागज त बनाउनु पऱ्यो। अब पहिला जस्तै यहाँ एग्रिमेन्ट कोही जग्गावालासँग एग्रिमेन्ट लिने अनि एकजनाले उजुर गर्ने, एकजनाले उजुर गरे भरमा उठ्नु पऱ्यो भने त मजा भएन नि।
त्यो तपाईँको निजी कुरा भयो होइन, हामी त्यतातिर गएनौँ। तपाईँको यहाँ जहाँ राखिरहनु भएको छ त्यो राखेकोमा चाहिँ तपाईँलाई हामीले पर्याप्त यहाँबाट चाहिँ हटेर जानको लागि हामीले पर्याप्त तपाईँलाई समय दिएकै हो। त्यो समय सकिएको आज हप्ता दिन नागिसक्यो, त्यो बिचमा न तपाईँ सम्पर्कमा आउनुभयो होइन।
होइन सम्पर्क त सुन्नुहोस्
अहिले हामी आउँदाखेरि तपाईँ चाहिँ यथास्थितिमै बसिरहनु भएको छ र यसको मतलब त तपाईँले डिनाइ गर्नुभयो नि त, कानुन मान्नु भएन
होइन सर, यस्तो हो, डिनाइ त गरेकै छैन मैले। तत्काल गएर निवेदन त्यहाँ तिर्नुपर्ने पैसा म एक महिनाभित्र तिर्छु र तपाईँको निर्णयलाई म स्वागत गर्छु, म तत्कालै ठाउँ खोजेर म अन्त व्यवस्था गर्छु भनेर मैले भनिसकेपछि वास्ता नगरेको त भन्नै मिलेन त्यो होइन।
होइन। तपाईँले भन्नु होइन, यस्तो तपाईँले भन्नु र गर्नु त फरक कुरा हो नि त।
मुखले राम राम बगलीमा छिरा मैले गरेकै छैन होइन।
तपाईँले भन्नुभयो त अनि गर्न चाहिँ के त, गरे त यही त हो, खोइ त तपाईँ के पनि गर्नुभएको छैन।
हो तपाईँले आज आउँदा होइन, मैले त सुन्नु न, मैले त के भनेको छु भनेपछि यो ठाउँ अझै मैले कन्फर्म चाहिँ भएको छैन है। प्रगति के भएको छ भन्दाखेरि मैले कसैको कागज कि देखाउनु पऱ्यो, फलाना ठाउँमा लिएको छु र म यहाँ गर्दैछु भनेर देखाउनु पऱ्यो, त्यो देखाउनु त सक्ने अवस्था छैन होइन। धेरै पर्दैन, यो 15 दिन 20 दिनभित्र म एक न एक ठाउँ
होइन अब त्यो होइन, तपाईँले तपाईँले मागेको एक महिनामा चाहिँ हामीले दिएको समयमा चाहिँ तपाईँले एक महिना चाहिँ भन्नुभएको रहेछ वडामा होइन, वडाले चाहिँ त्यो दिन सकिँदैन भन्ने हिसाबले तपाईँको चाहिँ तपाईँले रिप्लाई के पनि पाउनु भएन वडाबाट।
हजुर हजुर, होइन त्यो त केही सुन्नुहोस्, रिप्लाई त उहाँले के भन्नु, म निवेदन दर्ता गरिदिन्छु भन्नुभयो, मतलब वडा अध्यक्षले नै है, फेरि निवेदन दर्ता ठिक छ दर्ता गर्छु भन्नुभयो, तर उहाँले 1 महिना 2 महिना मलाई चाहिँ केही भन्नु भएन है, 1 महिना अथवा 15 दिन मलाई केही भएन। मैले चाहिँ उहाँलाई के भने नि
तपाईँलाई हामीले दिएको त माइकिङै गरिदिएका छौँ, तपाईँहरूलाई हामीले आएर भेटेरै भनेका छौँ होइन। अब त्यो त्यस पछाडिको अरू तपसिलको कुराहरू नगरौँ न, तपाईँलाई हामीले भन्ने कुरो भनिसकेका छौँ।
नै भन्नुभयो, उहाँहरू तपाईँहरू आएर आफ्नो के गर्नुपर्छ व्यवस्था गर्नुहोस् भन्नुभयो नभने होइन, व्यवस्था त गर्नु पऱ्यो नि त। तत्कालै भन्ने बित्तिकै अब म कहाँ खसी छ सबै छ, पुरै बिहारभित्र ठेक्का छ, त्यो उथल पुथल पार्न त मिल्दैन नि।
अनि त्यो तपाईँको निजी समस्या देखाएर चाहिँ यो कानुन कार्यान्वयन गर्ने कुरामा हडल गर्न पाइएन, त्यो तपाईँको निजी समस्या हो।
मैले सुन्नुहोस् है, कानुनी कुरा गर्ने हो भने चाहिँ म मात्रै छैन यहाँ टहरा बनाएर बसेको एउटा कुरा हो कि, तर म निर्णयलाई सम्मान गर्छु भनेको छु, म यहाँबाट हट्न तयार छु, तर समय त केही चाहियो नि त।
तपाईँको टहराको मात्र कुरो छैन नि त, टहराभित्र तपाईँले गरेको व्यवसायको कुरो छ, यसले चाहिँ टोल छिमेक समाजमा परेको नकारात्मक असरको कुरा छ, उनीहरू छ।
त्यो नकारात्मक असर त्यो मैले बुझेँ।
तपाईँलाई स्थानीय सरकारले चाहिँ तपाईँलाई हटेर जानको लागि सूचित गरिसकेको छ। कानुन तपाईँले गरेको काम चाहिँ नियमभन्दा चाहिँ बाहिरको छ भन्ने कुरो तपाईँले आफैले स्वीकारिसक्नु भएको छ।
यस्तो नियमभन्दा बाहिर त अब कसरी भनौँ क्या, कि काठमाडौँ भ्यालीभित्रै खसी जिउँदो खसी ल्याउन पाउँदैन भन्नु पऱ्यो, नियमकै कुरा गर्नु होइन भने वडाले नै व्यवस्था गर्नुपर्ने हो वास्तव होइन।
होइन होइन, पाउँदैन कुरो होइन, रेसिडेन्सियल एरियामा त पाइएन नि त।
ठिक छ, यहाँ बस्न पाउँदैन भने चाहिँ यो ठाउँमा गएर बस्न तेरो उपयुक्त छ भन्नु पऱ्यो कि होइन, ठाउँ दिनु जिल्ला सुन्नु नै मेरो कुराले त हुने भएन नि त।
होइन, यस तपाईँको व्यवसाय कहाँ गर्ने त्यो तपाईँको चाहिँ कुरा हो नि त।
जिल्लातिर तपाईँको नगरपालिकामा बसशाला छ, जिउँदो राख्ने ठाउँ छ, बसशाला छ, तर भ्यालीभित्र छैन क्या।
तपाईँ जिल्लाको कुरा नगर्नु न, काठमाडौँ भ्यालीमा स्लटर हाउस राख्न पाइँदैन।
होइन मैले भन्नु समग्रमा कुरा गर्दाखेरि, समग्रमा कुरा गर्नु मैले त जग्गा भाडा म त एग्रिमेन्ट गरिदिएँ, म बसेँ, मैले के बिग्राएर म दर्ता गर्नु गएको, पसल दर्ता छ, कम्पनी दर्ता छ, कर्मचारीले भने फोहोर त के परेर भने, त्यहीँको कर्मचारीले भने, वडा कर्मचारीले म दर्ता यहाँ के कर नतिर्नु गएर मैले पसल कर तिर्ने, वर्षमा 1-1.5 लाख कर तिर्छु, तिर्न नगएको होइन।
यो हजुर म्याडम, हेलो हेलो, हामी यहाँ खसीमा हजुरलाई कुरिरहेको छौँ त हामी। हजुर हामी यता खसीमा
तपाईँको आउटलेट छ, मतलब यो पसल छ कहाँ,
आउटलेट मतलब पसल, पसल छ,
ल सर,
के पसल छ, कुन के नामको?
मास पसलै छ, जनभावना
यहाँ अहिले कतिवटा छ खसी उयोहरू?
लगभग 200-250 खसी सर। अहिले स्याउला राख्नलाई मात्रै यहाँ अहिले खाली गरेको, यहाँ आउनु त हेर्नु।
अनि तपाईँले चाहिँ अझ पनि 200-250 खसी लिएर बसिरहनु भएको छ आफ्नो समय। अब यो भनेको त
मेरो यस्तो छ, मेरो हप्तामा